भारत र पाकिस्तानका शासकहरू केही समय युद्ध गर्नै चाहन्थे। त्यस्तो युद्ध जहाँ भारतका प्रधानमन्त्री नरेन्द्र भाइ मोदीले हमने घर में घुस कर पाकिस्तान को सबक सिखाया भाई और बहनों भनेर आफ्नो देशमा फुर्ती लगाइरहन् र इस्लामिक अतिवादको विरुद्ध, आतंकवादको विरुद्ध हामीले दरिलो कदम चाल्यौँ भनेर आफ्नो देशमा त्यसको क्रेडिट लिइरहन्। त पाकिस्तानी शासकहरूले पनि हमने भारतको मुंह तोड जवाब दिया भनेर आफ्नो देशको जनतालाई गुमराहमा राखिराखुन्। यो खालको एक किसिमको शासकीय मेन्टालिटी देखियो। पीडितहरू आफ्नो ठाउँमा छन्, आतङ्कवादको शिकार भएका नागरिकहरूको व्यथा आफ्नो ठाउँमा छ, हाम्रै नेपाली सन्दीप पनि मारिएका छन्, त्यो पीडा आफ्नो ठाउँमा छ। तर यो द्विपक्षीय द्वन्द्वलाई राजनीतिक स्वार्थको मोहरा बनाउन, राजनीतिक स्वार्थमा प्रयोग गर्न दुवै देशका शासक उद्धत भएको देखिन्थ्यो र हतियार माफियाहरू पनि र दक्षिण एसियामा अस्थिरता र अशान्ति मचाउन उद्धत पश्चिमा शक्तिहरू पनि केही समय युद्ध चलिरहोस्, भारत चाहिँ दक्षिण एसियाकै युद्धमा एङ्गेज भइरहोस् र बृहत्तर आर्थिक वृद्धि र महाशक्ति उन्मुख राष्ट्र भारतको विकासको गति केही समय अवरुद्ध होस् र आफ्नो छिमेकी पाकिस्तानसँगै अल्झिरहोस् भनेर पश्चिमा शक्तिहरूले पनि नचाहेका होइनन्। तर एउटा घटना के भयो भने भारतले पाकिस्तानको आणविक भट्टी नजिकै कतै मिसाइल दागेछ। अब आणविक हतियार भएको ठाउँमा मिसाइल गएर त्यहाँ केही गडबड भएपछि त आणविक बम त ध्वस्त हुन्छ, पड्किन्छ। त्यो स्थितिमा पाकिस्तानले एटम बम नै, आणविक हतियार नै हान्दिने, मर्ता क्या नै गर्ता भनेर आणविक हतियार नै चलाउने खालको हदसम्मको तयारी पाकिस्तानी पक्षबाट भइसकेपछि यो खबर अमेरिकाको उपराष्ट्रपतिलाई प्राप्त भएछ। अमेरिकाको उपराष्ट्रपतिले यो खबर पाएपछि डोनाल्ड ट्रम्पलाई, राष्ट्रपति डोनाल्ड ट्रम्पलाई त्यो खबर गयो र अमेरिकाको स्रोत मार्फत भारतीय पक्षलाई पनि त्यसको जानकारी भयो। अब आणविक हतियार त यस्तो चिज हो जो मैले पड्काएँ भने म पनि सिद्धिन्छु, अरू पनि सिद्धिन्छ, त्यसरी हो। अब यो पृथ्वीमा मानव सभ्यतालाई सिद्ध्याउँ भनेर तेस्रो विश्वयुद्ध सुरु गरौँ। अब पाकिस्तानले आणविक हतियार हान्यो भने इन्डियाले पनि हान्ने भयो, यता चीनमा पनि हतियार छ, रुसमा पनि हतियार छ, अमेरिकामा पनि हतियार छ, जताततै आणविक हतियार छ, उत्तर कोरियामा पनि छ। भनेपछि त यो मानव सभ्यता त समाप्त हुने हो। भनेपछि भारतीय पक्षलाई पनि यसले झस्कायो। अब पाकिस्तानले म मेरो तर्फबाट युद्ध विराम गर्छु भन्न पनि मिलेन, प्रेस्टिजियस कुरा छ। त्यहाँका शासकले त्यहाँका जनताहरूलाई जुन चरम भारत विरोधी सेन्टिमेन्ट क्रिएट गरेका छन् पाकिस्तानमा, त्यसले त दिँदैन। अनि यता भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीले पनि जुन भारतीय जनमानसमा चरम एन्टी पाकिस्तानी सेन्टिमेन्ट क्रिएट गरिएको छ त्यसले पनि दिँदैन। पाकिस्तानलाई नै जन्मजात शत्रु मानेर व्यवहार भइरहेछ। त्यस्तो बेला नरेन्द्र भाइ मोदी जस्तो महान नेता बिहा घटेको देखाउनु पनि मिलेन। भनेपछि अमेरिकाले मध्यस्थता गरे जस्तो गरेर डोनाल्ड ट्रम्पले नै आफ्नो सामाजिक सञ्जाल मार्फत भारत र पाकिस्तान बीच युद्ध विराम भयो भनेर घोषणा गर्नु पर्यो। यसको नाभिमा आणविक हतियारको त्रास रहेको मैले अहिले साङ्गोपाङ्गो अध्ययन गर्दा थाहा पाएँ। अर्थात् आणविक शस्त्र अस्त्र बोकेर बसेको मुलुकले भारत, अमेरिका, चीन, रुस जस्ता महाशक्ति राष्ट्रहरूलाई पनि थर्काउन सक्छ भन्ने चाहिँ पाकिस्तानले देखाइदियो। योभन्दा पहिले उत्तर कोरियाका राष्ट्रपति किम जोङ उनले पनि अमेरिकालाई आणविक हतियारकै त्रास देखाएर तर्साइरहेछन्। अहिले पनि अमेरिकाले उत्तर कोरियालाई इराकलाई हान्न सक्ने, अन्य मुलुकहरूलाई हान्न सक्ने अमेरिकाले होइन उत्तर कोरियालाई चाहिँ छुन सकेका छैन, त्यही आणविक अस्त्रकै त्रास हो। भनेपछि यो विश्वव्यापी माहौलमा मलाई कता कता हाम्रा राजा महाराजाहरूले, पहिलाका राजा महाराजाहरूले, पहिलाका शासकहरूले नेपाललाई शान्ति क्षेत्र, शान्ति क्षेत्र, शान्ति क्षेत्र, शान्ति क्षेत्र, शान्ति क्षेत्र, शान्ति क्षेत्र भन्ने रटान लगाएर कमजोर अवस्थामा पुर्याएको हो कि हामीलाई शस्त्र अस्त्र सामरिक रूपमा बलियो बन्दै, किनभने हामी त शस्त्र अस्त्रमा बलियो भएरै आफ्नो देश जोगाउँदै आएको हो नि त पहिलेदेखि, होइन? वीर गोर्खालीहरूले खुकुरी नचाहेरै हामी चाहिँ टिक्या हो नि त, नत्र त हामीले त अङ्ग्रेजहरूले पहिले सिधाइसकेका थिए, भारतले उसले हामीलाई चाहिँ हडपिसक्थ्यो। त हामी चाहिँ बलमै, वीरतामै हामी चाहिँ टिक्या हो नि त अहिलेसम्म, हाम्रो पहिचान त्यो थियो नि त। र त्यो हाम्रो बल, शौर्य, वीरतालाई, त्यो खुकुरीको बललाई समयक्रमसँगै अपग्रेड गरेर एडभान्स बनाउँदै गएर जाँदाखेरि हामी नै अहिले चाहिँ आणविक शस्त्र अस्त्रले भरिपूर्ण देश हुने हो के खासमा चाहिँ, होइन? हाम्रो त साइन्स एन्ड टेक्नोलोजीमा त कुनै पुरुषार्थ देखिया छैन विश्वमा। कला सङ्गीत साहित्य पनि हाम्रो विश्व स्तरको हाम्रा चाहिँ सर्जकहरूले खासै सिर्जना गरेका छैनन्। हाम्रो राजनीति पनि निम्छरै छ। भनिसकेपछि विश्वमा पहिचान कमाएको, हाम्रो आइडेन्टिटी दिएको भनेको त शौर्य नै हो नि त, सामरिक पावर नै थियो नि त, हाम्रो रणनीतिक पावर थियो नि, युद्ध नीति थियो नि, अङ्ग्रेजहरूलाई खेदेको। त्यो रणनीतिक हाम्रो ओरिजिनलाई डेभलप गर्दै हामी चाहिँ हतियारले सुसज्जित हुँदै, आणविक शस्त्र अस्त्रले सुसज्जित हुँदै हामी चाहिँ अहिले एकदम बिग पावरफुल कन्ट्री हुनुपर्ने रहेछ। त्यसो भएको भए हामीलाई कसैले पनि हेप्न सक्दैन थियो के, बुझ्नु भएन? हामीसँग अहिले एक दुईवटा आणविक हतियार हुन्थ्यो भने भारतले हामीसँग न्यु खोजोस् त, चिनले हामीसँग न्यु खोजोस् त, अमेरिकाले हामीसँग न्यु खोजोस् त। ऊ किम जोङ उनले थर्काइरहेछ त डोनाल्ड ट्रम्पलाई, पाकिस्तानले थर्कायो त भारतलाई आणविक अस्त्रको ध्वास देखाएर। हामीले पनि त्यसै गर्थ्यौँ नि, तर हामीलाई शान्ति क्षेत्र, शान्ति क्षेत्र, शान्ति क्षेत्र, शान्ति क्षेत्र, शान्ति क्षेत्र भनेर रटान लाएर सारा देशका चाहिँ शान्ति क्षेत्रमा चाहिँ हस्ताक्षर गर्न लाएर अनि हामीलाई चाहिँ के भन्दाखेरि आखिर भारतले त गरेन भनेपछि सबभन्दा बढी हेपिएको, सबभन्दा बढी पेलानमा परेको, सबभन्दा बढी दबिएको जुन कन्ट्री छ त्यसैले त्यसमा हस्ताक्षर गरेको छैन, होइन? जसले त्यसै पनि तपाईँको हामीलाई माया गरिरहेछन् तिनीहरूले सही गरेर के भयो भनेपछि हामीले करिब करिब 50-60 को दशकतिर, हाम्रो नेपाली सम्बन्धको के अरे अङ्ग्रेजी सम्बन्धको 50-60 दशकतिरै हामी चाहिँ आणविक शस्त्र अस्त्रतिर हामी चाहिँ ध्यान दिएको भएदेखि आज हामीलाई कसैले दबाउन सक्दैन थियो, हेप्न सक्दैन थियो, हामीलाई अर्ध उपनिवेश बनाउन सक्दैन थियो, हाम्रो राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्न सक्दैन थियो, हाम्रो अर्थनीतिमा चाहिँ नि हस्तक्षेप गर्न सक्दैन थियो, हाम्रो बजार 85-80% 90% उसैमाथि निर्भर हुनु पर्दैन थियो, हाम्रो आयातमुखी चाहिँ अर्थतन्त्र हुँदैन थियो।
हाम्रा कल कारखानाहरू यसरी कोल्याप्स हुँदैन थिए, भारतीय बजारले हामीलाई थिचोमिचो गर्न पाउँदैन थियो। हामीले केही स्वाभिमानी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न र हाम्रो चाहिँ नि सार्वभौम सत्ता सम्पन्न नेपालको चाहिँ एउटा मार्गचित्र कोर्नको लागि हामी अगाडि बढ्न सक्थ्यौँ कि हामी सामरिक रूपमा कमजोर भएरै हामीलाई दुनियाँले हेपेका हुन् कि भन्ने उदाहरण चाहिँ यो पाकिस्तानको यो पछिल्लो घटनाबाट मैले कता कता मलाई लाग्यो के पाकिस्तानसँग यदि आणविक शस्त्र अस्त्र हुँदैन थियो भने भारतले उहिल्यै किचिमिची पारिसक्दो रहेछ, उहिल्यै सिद्धाइसक्दो रहेछ, हानिदिँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो। र भारतसँग पनि आणविक शस्त्र अस्त्र हुँदैन थियो भने पश्चिमाहरूले भारतलाई उहिल्यै टुक्राइदिइसक्थे, बीसौँ टुक्रामा भारत टुक्रिन्थ्यो। भारतलाई दागा धर्न अहिले पश्चिमाहरूले शक्ति राष्ट्रले नसकेको कारण के भने उसँग पनि आणविक अस्त्र छ। चीन त कुरै छोडिदिनुहोस्, रुस त कुरै छोडिदिनुहोस्। त्यस कारणले अहिले सबै सानादेखि ठुला राष्ट्रहरूसँग आणविक शस्त्र अस्त्रले सम्पन्न भएको हुनाले पनि अमेरिका एक्लैको यहाँ चाहिँ दादागिरी नचल्या हो, अमेरिका एक्लैको युनिपोलर पावरमा चाहिँ टिक्न नसक्या हो। अमेरिका अहिले रक्षात्मक अवस्थामा, सेल्फ डिफेन्सको अवस्थामा पुग्नुको कारण पनि अरूसँग पनि आणविक अस्त्र भएर हो। त्यसैले आणविक शस्त्र अस्त्रलाई हामीले नकारात्मक रूपमा मात्रै नलिउँ। हुन त म शान्तिकामी मान्छे हो, शान्तिको पक्ष पोषक हो, निशस्त्रीकरणकै पक्षमा छु म, आणविक निशस्त्रीकरणकै पक्षमा छु। तर खै कसले गर्यो त निशस्त्रीकरण? सबैसँग छ भनेपछि एकाध हामीसँग पनि होस् न। हामी मात्रै शान्ति क्षेत्र शान्ति क्षेत्र शान्ति क्षेत्र भन्दै बुद्धको माला जप्दै हामी चाहिँ कमजोर भएर बसिराख्ने, अनि दुनियाँले हामीलाई हेप्ने, अनि हामी सधैँ गरिब भइरहने। त्यसैले हामीले पनि आणविक शस्त्र निर्माणतर्फ ध्यान दिने हो कि हामी पनि त्यतातिर लाग्ने हो कि भनेर कता कता मेरो मनमा एउटा भावना जाग्यो। मसँग सहमत हुनुहुन्छ भने कुसुम बिन्दासले ठिक भन्यो भन्नु होला, असहमत हुनुहुन्छ भने गाली गर्नु होला। तर यो एउटा धारणा मैले राखेँ, कता कता मलाई लागेको, मेरो हृदयमा लागेको, मेरो यो एक टक हो। यदि आणविक शस्त्र अस्त्रको हामी सम्पन्नशाली हुन्थ्यौँ भने जसरी अहिले उत्तर कोरियाले अमेरिकालाई थर्काइरहेको छ, जसरी अहिले पाकिस्तानले महाशक्ति राष्ट्रहरूलाई थर्कायो र बहादुरीके साथ दुवै पक्ष पछि हट्नु पर्यो, बहादुरी के साथ पीछे हट रहे हैं, युद्ध विराम कर रहे हैं भन्नु पर्यो। आखिर आणविक अस्त्रले त सबैलाई त्रस्त बनाउँदो रहेछ। जब उसँग आणविक अस्त्र छ भनिसकेपछि खोस्रो ध्वास देखाएर चाहिँ यहाँ चाहिँ राष्ट्रवादको दुखाइ किन दिने? त्यसकारण आतङ्कवाद विरुद्ध लड्ने हो, मिलेर लड्ने हो, तर मै ठुलो राष्ट्र, मै महाशक्ति राष्ट्र भनेर कसैले अब दादागिरी पनि नदेखाए हुन्छ। जुन दिन महाशक्ति राष्ट्रहरूले आफ्नो दादागिरी देखाउन बन्द गर्नेछन् त्यो दिन आणविक अस्त्रको पनि आवश्यकता पर्दैन कसैलाई। उत्तर कोरियाले पनि आणविक अस्त्र डिफ्युज गरिदिनेछ, पाकिस्तानले पनि डिफ्युज गरिदिनेछ, चीनले पनि डिफ्युज गरिदिनेछ। तर आफू चाहिँ सम्पन्नशाली भइराख्ने, अरू बाँकी दुनियाँ चाहिँ गरिब भइरहोस् भनेर जब महाशक्ति राष्ट्रहरूले शोषण, अन्याय, अत्याचारको एउटा ताण्डव नृत्य देखाउन थाले, त्यसपछि साना राष्ट्रहरूले पनि आफूलाई आणविक रूपमा सम्पन्न गरेर अहिले हेर्नुहोस् त, उत्तर कोरिया, पाकिस्तानदेखि विभिन्न चीनलाई पनि हेप्थ्यो अस्तिसम्म अमेरिकाले, अहिले हेर्न सक्दैन, हेप्न सक्दैन। यो घटनाले गर्दा अब नेपालले पनि सोच्नु पर्यो। सोचो भाइ सोचो, दिमाग लगा पास दिमाग। धन्यवाद।